सबैजनालाई नमस्ते। विशेष भिडियोमा केही दिन अगाडि एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री आयो। न्युयोर्क टाइम्स पत्रिकामा एउटा आर्टिकल आयो, जसमा चाहिँ अमेरिकी सरकारको आधिकारिक चिकित्सक भनौँ सर्जन जेनरल, उनले यो शीर्षकमा एउटा लेख लेखे, why I am calling for a warning label on social media platforms, अथवा चुरोटको प्याकेटमा लेखेको जस्तो किन सामाजिक सञ्जालहरूमा पनि संवैधानिक प्रावधान यो सञ्जाल यो उमेरभन्दा कमको बालबालिकाको लागि हानिकारक छ भन्ने किसिमको त्यो चेतावनी राख्नु पर्यो भनेर अमेरिकाको युनाइटेड स्टेट्स अफ अमेरिकाको त्यहाँको सरकारी चिकित्सकले, त्यहाँको प्रमुख चिकित्सकले किन भने भन्ने कुरा चाहिँ त्योसँग जोडेर सामाजिक सञ्जालको प्रयोग जेनरली पनि अनि प्लस खास गरी बालबालिका र किशोर किशोरीहरूले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि त्यो पनि खास गरेर जुन अनियन्त्रित किसिमको प्रयोग हामीले देख्न पाउँछौँ आफ्नो वरिपरि र सामाजिक सञ्जाल र स्मार्टफोनसित हाम्रो बालबालिकाहरूको जस्तो सम्बन्ध बनिराखेको छ त्यसले उनीहरूलाई चाहिँ कस्तो असर पार्दैछ र त्यस पछाडिको विज्ञान के हो, मनोविज्ञान के हो र न्युरोसाइन्स खास गरी सामाजिक सञ्जाल बनाउने कम्पनीहरूले कुन आधारमा तिनीहरूलाई चाहिँ एकदम कसरी एकदम एडिक्टिभ बनाएका हुन्छन् र त्यसले चाहिँ कस्तो असर पार्न सक्छ भन्ने विषयमा आजको भिडियो केन्द्रित हुनेछ। डाक्टर विवेक मूर्ति भनेको अमेरिकाको सर्जन जेनरलले यो आर्टिकलमा लेखेको एउटा प्रसङ्गबाट म कुरा गर्छु। उनले डाटा अमेरिकाको लागि दिन्छन्। त्यो डाटा भनेको हाम्रो नेपालको लागि पनि अहिले नै ठ्याक्कै त्यस्तो नहुन सक्ला, तर केही वर्षको मात्रै फरक हो, हामी पनि लगभग त्यस्तै अवस्थातिर जाँदै हो। उनी के भन्छन् भने the mental health crisis among young people is an emergency भन्छन् है। पहिलो एकदमै महत्त्वपूर्ण कुरा भनेको बालबालिका र किशोर किशोरीमा मेन्टल हेल्थ क्राइसिस भनेको मानसिक स्वास्थ्यको सङ्कट नै, त्यो पनि के भन्छ इमर्जेन्सी, आपतकालीन अवस्थामा पुगिसकेको छ भन्छन् है। त्यो उनले चाहिँ त्यसको मुख्य कन्ट्रिब्युटर सोसल मिडिया हो भन्छन्। त्यसबाहेक उनले भनेको एकदमै महत्त्वपूर्ण कुरा के छ भने आजको अमेरिकामा त्यहाँको केटाकेटीहरूले, बालबालिका किशोर किशोरीले दिनमा 4.8 घन्टा भनेको झन्डै 5 घन्टा सामाजिक सञ्जालहरू चलाउँछन्। त्यस पछाडि उनले एउटा डाटा के साइट गर्छन् भने खास गरी यो एडोलेसेन्स भनेको किशोर किशोरीमा एन्जाइटी र डिप्रेसनको सिम्टमहरू दिनमा यदि उनीहरूले दिनमा 3 घन्टाभन्दा बढी सामाजिक सञ्जाल प्रयोग गर्छन् भने त्यो उमेर समूहको साबिक दरभन्दा ठ्याक्कै दोब्बर हुन्छ। अर्थात् त्यो सोसल मिडिया प्रयोगको कारणले डिप्रेसन र एन्जाइटीको जुन लक्षण आउने जोखिम हो त्यो चाहिँ ठ्याक्कै दोब्बर हुन्छ। त्यसले गर्दा त्यहाँ यस्तो क्राइसिस छ भनेर उनले भन्छन्। र यो विषयमा चलेको बहसहरूमध्ये चुरोट अथवा रक्सीमा लेबल राखेको जस्तै यो सानो उमेर समूहका बालबालिकाको लागि सामाजिक सञ्जालको प्रयोग चाहिँ एकदम जोखिमपूर्ण छ भनेर यस्तो चेतावनी सहितको सन्देश राख्नुपर्छ भनेको चाहिँ यो पहिलोचोटि मैले सुनेको हुनाले यस पछाडिको विज्ञान मनोविज्ञानको चाहिँ अलिकति चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि सुन्नु भएको होला, यो डोपामिन भन्ने एउटा न्युरोट्रान्समिटर हुन्छ हाम्रो ब्रेनमा। त्यसको चाहिँ पछिल्लो केही वर्षदेखि खास गरी यो सूचना प्रविधि, यो अमेरिकाको सिलिकन भ्याली, त्यहाँ चाहिँ डोपामिन भन्ने चिजको एकदम धेरै चर्चा हुन्छ। अनि यता हाम्रो तपाईँ हामीले पढ्ने मेन स्ट्रिमको समाचार र उसमा पनि स्तम्भतिर पनि हामीले बेला बेलामा पढ्न पाउँथ्यौँ। त्यो डोपामिन भनेको के हो, त्यसले कसरी काम गर्छ, त्यसको बालबालिकाको साधारण मानसिक विकास र उनीहरूको चाहिँ त्यो दुर्व्यसन अथवा एडिक्टिभ बिहेभियरहरूसित त्यसको के सम्बन्ध हुन्छ भन्ने बारेमा त्यसको विज्ञानमा हामी अलिकति चर्चा गर्छौँ। यो चाहिँ हार्वर्ड युनिभर्सिटीको एउटा स्कुल, एउटा कलेजको एउटा वेबसाइटबाट मैले एउटा आर्टिकल लिएको छु। यसको शीर्षक छ dopamine smartphone in you a battle for your time भनेर। यो आर्टिकल तपाईँहरूले पुरै पनि पढ्न सक्नुहुन्छ, साइन्स इन the news भनेर Harvard Kenneth C Griffin Graduate School of Arts and साइन्सको वेबसाइटमा प्रकाशित भएको यो लेख छ। यसको दुईटा चित्र चाहिँ म अलिकति एक्सप्लेन गर्छु। त्यसले चाहिँ हामीलाई यो सामाजिक सञ्जालले कसरी काम गर्छ अनि एडिक्टिभ बिहेभियरहरू कसरी डेभलप हुन्छ र त्यसबाट हाम्रो बालबालिकालाई हामीले कसरी बचाउन सक्छौँ भन्ने चाहिँ अलिकति एकदम आधारभूत कुरा चाहिँ हामी यहाँ सिक्छौँ। यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्रेनमा यो तीन किसिमको पाथवेमा डोपामिनको काम हुन्छ। त्यो मध्ये यो चाहिँ मुभमेन्ट र सेन्सरी स्टिमुलाई हामी चाहिँ के चाल गर्छ, शरीरको विभिन्न अङ्गहरू चलाउनेमा यसको भूमिका छ। तर त्यसबाहेक यो दुईटा चाहिँ हाम्रो मानसिक र खास गरी यो भावनात्मक कुराको निर्धारण गर्न इमोसनल पार्ट चाहिँ यिनीहरूले धेरै ह्यान्डल गर्छ। मेसोकर्टिकल र मेसोलिम्बिक भन्छ। त्यसको एकदम धेरै धेरै डिटेलमा गर्न सम्भव छैन, तर यो आर्टिकलले के भन्छ, these areas are largely responsible for behaviors associated with learning, habit formation and addiction. भन्नुको अर्थ के भने हाम्रो ब्रेनमा जुन डोपामिनको साइकल हुन्छ त्यो डिस्ट्रप्सन भयो, त्यो एबनर्मल भयो, त्यो केही गरेर हामीले त्यसलाई डिस्टर्ब गर्यौँ भने त्यसले एउटा चाहिँ हाम्रो सिकाइलाई अवरुद्ध गर्न सक्छ, अर्को गलत हेबिट फर्मेसन हुनसक्छ र तेस्रो भनेको दुर्व्यसन हुनसक्छ। त्यसो हुँदा यो डोपामिनले कसरी काम गर्छ भनेर हामीले बुझ्नु एकदम धेरै महत्त्वपूर्ण छ। यसमा खास गरी सामाजिक सञ्जालहरूले कसरी काम गर्छन् भन्ने देखाउन यो इलस्ट्रेसन चाहिँ म अलिकति चर्चा गर्छु, त्यस पछाडि हामी अगाडि बढ्छौँ है। डोपामिनले कसरी काम गर्छ भन्ने झट्ट साधारण हिसाबले बुझ्नु पर्दाखेरि डोपामिन भनेको के हो भने कुनै पनि प्लेजरेबल एक्टिभिटी भनौँ न, सबै मान्छेले चाहिँ के अरे सबै मान्छेकोले दिनभरिमा कुनै न कुनै किसिमले चाहिँ अलिकति प्लेजर, त्यसको ठ्याक्कै नेपाली चाहिँ शब्द अलि छैन तर खुसी भनेको अलिअलि मिल्छ, तर हामी प्लेजर भन्ने शब्द नै प्रयोग गरौँ, त्यो चाहिँ ठ्याक्कै एकुरेट हो यसको। अनि त्यहाँनिर जहाँनिर जतिखेर हामी खुसी हुन्छौँ, जे कुराले हामीलाई खुसी दिन्छ त्यसले चाहिँ ठ्याक्क डोपामिन रिलिज गर्छ, जे कुराले हामीलाई दुखी बनाउँछ त्यहाँनिर डोपामिनको लेभल बेसलाइनभन्दा तल जान्छ है। माथि भनेको खुसी, तल भनेको बेखुसी, खुसी दुःख, रमाइलो नरमाइलो, यस्तो खालको डोपामिनको एक्टिभिटी हो। तर एउटा चाहिँ यो आर्टिकलले राम्रोसँग एक्सप्लेन गरेको एउटा कुरा के भने साधारणतः अब चाहिँ त्यो प्लेजरेबल एक्टिभिटी आउँछ भन्ने एन्टिसिपेटेड छैन अथवा चाहिँ हामीले त्यसलाई अपेक्षा गरिरहेका छैनौँ भने चाहिँ जहाँनिर त्यो स्टिमुलस आयो, यो चाहिँ दोस्रो ठाडो धर्का भनेको स्टिमुलस हो, त्यो स्टिमुलस आएपछि लगत्तै रिवार्ड भनेको डोपामिनको लेभल बढ्छ, हामीलाई राम्रो लाग्छ। तर यदि चाहिँ एक्सपेक्टेड रिवार्ड छ भने, कुनै प्याटर्न बनेको छ भने, जस्तो कि हामी दिनमा दुईचोटि तिनचोटि खाना खान्छौँ है, त्यस पछाडि मान्छेले चाहिँ अब स्मार्टफोन हेर्ने पनि मान्छेको टाइम टेबल हुनसक्छ, त्यस्तै जस्तो हामीले अरू जस्तो खेल्ने टाइम टेबल हुन्छ, त्यस्तै जे जे गर्ने हो त्यो एक्टिभिटीको यदि एक्सपेक्टेड छ भने चाहिँ त्यो एक्टिभिटी हुनुभन्दा अगाडि नै डोपामिन रिलिज हुन्छ। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, भनेको कुनै पनि कुरा गरिरहँदा भन्दा चाहिँ त्यो गर्नुभन्दा ठ्याक्कै अगाडि चाहिँ हाम्रो एक्साइटमेन्ट चाहिँ एकदम बढी हुन्छ, त्यसले गर्दा हामीलाई बढी खुसी दिन्छ है। तेस्रो एकदम महत्त्वपूर्ण यो ग्राफ चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला, डोपामिनको लेभल हो यो बढ्ने र घट्ने कस्तो अवस्थामा हुन्छ भने अब हामी कुनै स्टिमुलस आउँछ भनेर एक्सपेक्ट गरेका छौँ, त्यसले डोपामिन बढिहाल्यो, तर कुनै कारणले त्यो स्टिमुलस आएन भने त्यस पछाडि डोपामिनको लेभल डाउन रेगुलेट भएर तलपट्टि जान्छ, यसले गर्दा हामीलाई दुखी तुलाउँछ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालहरूले चाहिँ के गर्छन् भने यो मेकानिजमलाई उनीहरूले राम्रोसँग बुझेर के गर्छन् भने यस्तो स्टिमुलसहरूको एकदम धेरै एक्सपेक्टेसन दिन्छन् है। जस्तो कि तपाईँले फेसबुकमा एउटा पोस्ट लेख्नुभयो अथवा फोटो पोस्ट गर्नुभयो, त्यो फोटो पोस्ट गरेपछि मानौ तपाईँले 10-10 मिनटमा त्यसलाई चेक गर्नुहुन्छ कतिवटा लाइक आयो, कमेन्ट आयो भनेर। हरेकचोटि तपाईँले हेर्दाखेरि यहाँ त्यो स्टिमुलस आयो, लाइक बढेको बढे, कमेन्ट बढेको बढै छ भने तपाईँको यो मात्रै भयो, यो भएन है। तर यदि तपाईँले चाहिँ त्यो अपेक्षाकृत आएन भने चाहिँ के भयो भने हरेकचोटि यस्तो भए पछाडि यो तल डाउन रेगुलेट हुने भयो। अनि यो भए पछाडि तपाईँ दुखी हुनुभयो, दुखी भएपछि के भयो भने तपाईँ फेरि म अब चाहिँ फेरि म त्यो खुसीको लागि गर्नु पऱ्यो भने फेरि अर्को स्टिमुलस चाहियो। त्यस पछाडि तपाईँ के गर्न थाल्नुहुन्छ भने पहिलाभन्दा अझ धेरै उत्तेजक किसिमको फोटो राख्नुहुन्छ अथवा चाहिँ सनसनीपूर्ण कुराहरू राख्नुहुन्छ अथवा आफूले आफ्नो कुनै प्राइभेट इन्फर्मेसन भएको कुरा राख्नुहुन्छ ताकि धेरै स्टिमुलस होस् र धेरै चाहिँ यो डोपामिन रिलिज होस् भनेर त्यो साइकल चलिरहन्छ। अनि त्यसले गर्दाखेरि मान्छे सोसियल मिडियामा यो एउटा डुम स्क्रोलिङ भन्ने टर्म छ कि डुम स्क्रोलिङ भन्ने शब्द छ। त्यस पछाडि त्यो फेरि आफूले पोस्ट गरेर मात्रै होइन कि सोसियल मिडियामा कुनै इन्ट्रेस्टिङ कुरा आउला, के आउला, म एकदम आनन्द हुने खालको आउला भनेर त्यो हेर्दा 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 यसमा चाहिँ सबैभन्दा यसको मास्टरी गरेको चाहिँ अझ टिकटकको अल्गोरिदमले छ। त्यसले चाहिँ त्यो मान्छेले अपेक्षा गरे अनुसार उनीहरूलाई एकदमै फ्रिक्वेन्टली स्टिमुलस नयाँ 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 दिइरहने, त्यो पनि मान्छेलाई कस्तो मन पर्ला भन्ने उसको अल्गोरिदमको आधारमा। त्यसले गर्दा हामीले अन्तहीन रूपमा समय, मैले अघि तपाईँलाई अमेरिकाको डाटा भनिहालेँ, त्यहाँ के अरे त्यहाँको किशोर किशोरीहरूले दिनमा झन्डै 5 घन्टा सामाजिक सञ्जालमा बिताउँछन् भनेपछि त्यो भनेको एकदमै ठुलो समय हो। यस पछाडि म तपाईँलाई एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्रीतिर लैजान्छु। यो भनेको अब हामी ठ्याक्क प्रोपर साइकाट्रिस्ट र साइकोलोजिस्टहरूको कुरा गर्छौँ, किनभने यो विषयमा म पनि विज्ञ होइन, म मेडिकल डाक्टर हुँ तर म आफू साइकोलोजिस्ट अथवा साइकाट्रिस्ट होइन। त्यसो हुँदा यसमा मैले मेरो आफ्नै कुरा अथवा आफ्नै थ्योरी भन्न मसँग केही पनि छैन। तर अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको एडिक्सन सम्बन्धी एउटा विभागको प्रमुख एना लेम्के भन्ने एकजना साइन्टिस्ट र साइकोलोजिस्ट हुनुहुन्छ। उहाँको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण पोडकास्ट छ, यो तपाईँहरूले सुन्न सक्नुहुन्छ। झन्डै 50 मिनटको पोडकास्ट छ, हिडन ब्रेन भन्ने त्यसको टाइटल हो, सर्च गर्यो भने सहजै भेटिन्छ। The paradox of pleasure भन्ने त्यसको शीर्षक छ है। अनि यो चाहिँ सुन्ने पोडकास्ट भयो। तर अब यहाँ हाम्रो भिडियोको लागि बढी कम्प्याटेबल हुने गरी यही पोडकास्टमा आधारित भएर मैले एउटा मेरो सबस्ट्याकमा आर्टिकल लेखेको थिएँ। The Himalayan गेज भन्ने मेरो सबस्ट्याक हो। यसमा गएर the Himalayan gauge search गरेर तपाईँहरूले यसको युआरएल चाहिँ jiwanchhetri.substack.com छ, त्यहाँ गएर मलाई सब्सक्राइब गर्नुभयो भने चाहिँ यो यस्तो खालको महत्त्वपूर्ण सामग्रीहरू तपाईँको इमेलमा आउँछ। त्यो गर्न मैले सम्झाएँ। त्यसमा चाहिँ मेरो एउटा आर्टिकल छ, what if your happiest moment lasted forever. यदि तपाईँ एकदमै खुसी उत्कर्षमा तपाईँको कहिले थियो, त्यो खुसी चाहिँ सधैँभरि रह्यो, त्यो खुसीको लेभल त्यहाँबाट घटेन भने के हुन्छ भन्ने चाहिँ शीर्षकमा insights from neuroscience, psychology and psychiatry भनेर तपाईँ हाम्रो चाहिँ यो खुसी बेखुसी हुने प्रक्रिया अनि त्यस पछाडि त्यो सानो उमेरदेखि त्यो क्यालिब्रेसन हुने प्रक्रिया र प्लस एडिक्टिभ बिहेभियरहरू कसरी आउँछन् भन्ने विषयमा मैले त्यो एना लेम्केको त्यो पोडकास्टको आधारमा यसमा व्याख्या गरेको छु। यसको एउटा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, खास गरी बालबालिका किशोर किशोरीको सामाजिक सञ्जाल प्रयोगलाई लिएर यो तपाईँ हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यसलाई चाहिँ म अलिकति समय दिएर व्याख्या गर्छु। यो चित्रमा तपाईँ देख्दै हुनुहुन्छ, यो लिङ्गे पिङ भन्छ त्यसमा चाहिँ, अथवा लट्ठे पिङ भन्छ। यसमा एकजना मान्छे सायद दसैँ हुनुपर्छ खेलिरहेको छ। यसमा चाहिँ स्विङ भएर ल हेर्नुहोस् है, पेन्डुलम मुभमेन्टमा यो यहाँदेखि यहाँसम्म यसरी स्विङ गर्छ है। यसको चाहिँ हाम्रो खुसी र डोपामिनसितको चाहिँ यसको एनालोजी अथवा त्यसको तुलना के हो भने, तपाईँ हामीले जे कुरा एकदम खुसी भएको भन्छौँ नि, त्यो खुसी भएको भनेको यो ठ्याक्कै मच्चिएर अगाडि सबैभन्दा माथि पुग्यो भने ऊ बेला उसलाई एकदम आनन्द पनि आउँछ नि, एकदम एक्साइटमेन्ट स्वाट्ट। त्यो बेला रियल लाइफमा पनि त्यहाँनिर डोपामिन रिलिज हुन्छ, त्यही भएर उसलाई आनन्दित हुन्छ। तर यहाँ हामीले गर्न थालेको तुलना चाहिँ के हो भने, यो स्टेज भनेको हाम्रो ब्रेनमा डोपामिन रिलिज भएको र मान्छे खुसी हुनु भनेको यस्तै हो ठ्याक्कै है। यो भन्नुको अर्थ के भने यो खुसी अलिकति कम हुन सक्छ, अलिकति बढी हुन सक्छ, मान्छे कम मच्चिन सक्छ, बढी मच्चिन सक्छ, तर एउटा कुरा सम्भव छैन। त्यो कुरा के भने यो अवस्थामा पर्मानेन्टली रहनु सम्भव छैन। पर्मानेन्टली यसरी रहनु सम्भव छ है, ठाडो लट्ठामा कोही मान्छे बसेर नचलिकन बस्यो भने चाहिँ त्यो पर्मानेन्टली भनेको 4, 5, 7, 10 मिनट 1 घन्टा पनि बस्न सक्छ। तर यहाँ चाहिँ एकाध सेकेन्डभन्दा मान्छे अडिन सक्दैन। हाम्रो खुसीको स्ट्याटस पनि त्यही हो। भन्नाको मतलब हाम्रो ब्रेनमा डोपामिन रिलिज भए पछाडि पनि त्यो भनेको जहिले पनि क्षणिक हुन्छ। यसको एकदम गजब एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु। तपाईँहरूले डिप्रेसन भन्ने रोग सुन्नु भएको छ? डिप्रेसनको उल्टो मेनिया हो, तर मेनिया भन्ने रोग सुन्नु भएको छैन, किनभने मेनिया भन्ने रोग नै हुँदैन। डिप्रेसन एकदम दुखी हुने, त्यो भएपछि त एकदम खुसी हुने रोग पनि हुनुपर्ने नि, तर हुँदैन। मेनिया भन्ने लक्षण चाहिँ हुन्छ, तर त्यो मेनिया हुने मान्छेलाई चाहिँ के भन्छ भने, समस्यालाई के भन्छ भने बाइपोलर डिसअर्डर भन्छ। किनभने मेनिया भने त्यो खुसीको एउटा एक्सट्रिममा पुगेपछि त्यो दुःखको अर्को एक्सट्रिममा पुग्नै पर्छ। जसलाई मेनिया छ म्यानिक एपिसोड हुन्छ, उसको डिप्रेसन पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो ब्रेनको स्ट्रक्चर नै यस्तो छ, हाम्रो ब्रेन यसरी विकास भएको छ कि हामीलाई वर्षौँसम्म दुःखै दुःख चाहिँ हुनसक्छ। डिप्रेसनमा भएको मान्छे दुःखी भएर वर्षौँ दसौँ वर्ष बिताउन सक्छ, तर ऊ चाहिँ निरन्तर केही दिनभन्दा बढी खुसी खुसी रहन सक्दैन है। यो खुसी भनेको ठ्याक्कै यो जस्तो अवस्था हो। त्यसबाहेक चाहिँ यो हाम्रो यो सामाजिक सञ्जालको बारेमा बुझ्नुपर्ने र एना लेम्केले त्यो पोडकास्टमा भनेको एकदमै महत्त्वपूर्ण कुरा के हो भने, जसरी यो मान्छे मच्चेर यहाँ पछाडि फर्केर यहाँ बिचमा रोकिन सक्दैन र अर्को एक्सट्रिम उता पछाडिपट्टि जानुपर्छ, त्यस्तै जस्तो हाम्रो ब्रेनमा पनि कुनै स्टिमुलसले गर्दाखेरि चाहिँ डोपामिन रिलिज भएर हामी एकदमै खुसी भए पछाडि हामी त्यस पछाडि त्यो डोपामिन झरेर बेसलाइन लेभलमा आउने मात्रै होइन कि डाउन रेगुलेट हुन्छ, तलपट्टि पुग्छ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। यो हाम्रो अलि हेभी ड्रिङ्कर साथीहरूलाई थाहा होला, जसले बेसरी रक्सी खान्छ उसले चाहिँ बेलुका एकदमै आनन्द आएर उल्टी आउने गरेर रक्सी खायो भने भोलिपल्ट उसको अनिवार्य ऊ ह्याङओभरमा जान्छ है। भोलिपल्ट दिनभरि उसको चाहिँ पेन्डुलम अर्कोतिर जान्छ र उसले चाहिँ एकदम बिहान ह्याङओभरमा बिताउँछ, ऊ एकदम दुखी रहन्छ है। त्यस्तै जस्तो तपाईँहरूले जस्तो कि पहाड चढ्ने तपाईँहरूको एकदम सोख छ भने पहाडको त्यो टुप्पोमा पुग्नुभन्दा अगाडिसम्म तपाईँलाई लाग्छ ओहो म टुप्पोमा पुग्दा स्वर्गमा जाँदा जस्तो आनन्द आउँछ जस्तो लाग्छ, एकदम आनन्दित पनि हुन्छ, ल अब आएँ अब आएँ भन्ने। तर त्यहाँ पुगिसके पछाडि चाहिँ एकदम धेरै के भन्छ एक किसिमको स्याडनेस भित्रबाट सुरु भइसकेको हुन्छ। पुगिसक्यो अब त फर्किनु पर्यो, त्यहाँ पुगिसकेपछि त्यो डोपामिन रिलिज भइरहँदैन, त्योभन्दा अगाडि नै बढी हुन्छ है। त्यसले गर्दा त्यो अगाडि जति डोपामिन रिलिज भएर एक्साइटमेन्ट भएको थियो त्यहाँ पुगेपछि त्यो अर्कोपट्टि स्विङ गर्छ। यो चाहिँ नर्मल मेकानिजम हो। एडिक्सनहरूले कसरी काम गर्छ भने, एडिक्सन भनेको चाहे त्यो सब्सटेन्स एब्युज र सब्सटेन्सको एडिक्सन होस्, चाहे बिहेभियरल एडिक्सन होस्। सब्सटेन्स भनेको गाँजा हुनसक्छ, मर्फिन हुनसक्छ, रक्सी हुनसक्छ, जे पनि हुनसक्छ। बिहेभियर भनेको सामाजिक सञ्जाल चलाउने हुनसक्छ, गेम खेल्ने हुनसक्छ, लगायत विभिन्न किसिमको बिहेभियरहरू त्यो पनि एडिक्टिभ हुनसक्छ। त्यसले चाहिँ काम गर्ने कसरी भने त्यसले चाहिँ असम्भव कुरोलाई सम्भव पार्न खोज्छ है। यो मान्छे यहाँसम्म मच्चियो, यसले एडिक्सन गर्यो भने चाहिँ के हुन्छ नि, यो यहाँबाट अलिकति माथि पुग्न सक्छ है, तर पहिलाभन्दा एकदम धेरै बल लाग्छ। यहाँ त अझै बल लाग्यो भने अझै माथि जान सक्छ है, तर यहाँ अडिन सक्दैन। दुःखको कुरा त्यो हो। एडिक्सन गरेर, दुर्व्यसन गरेर कुनै पनि मान्छे सधैँभरि खुसी रहेको तपाईँले कहिले पनि देख्नुहुन्न। त्यो हरेकचोटि अनिवार्य यो फेरि फर्केर उसलाई तलै झर्नुपर्छ। अनि त्यसो हुँदा अनि त्यो गर्दा गर्दै त्यो डोज बढ्दै बढ्दै गएर मान्छे एउटा साधारण ड्रग एब्युजबाट, साधारण किसिमको एब्युजबाट सुरु भएर एडिक्टसम्म हुने साइकल भनेको त्यही हो। अब हामी फर्किन्छौँ कहाँ भने डोपामिनको साइकलमा है। डोपामिनको साइकलमा त्यस पछाडि हामी विवेक मूर्तिको कुरा गरेर सिद्धाउँछौँ। ल हेर्नुहोस्, यो पाथवेहरूमा, यो तिनवटा पाथवेमा डोपामिन कहाँ के गर्दा कति रिलिज हुने, के गर्दा कति खुसी हुने, कति दुखी हुने, दुखी छ भने त्यो दुखीबाट फेरि खुसीमा फर्किनको लागि के गर्ने भन्ने यो सबै जुन पाथवेहरू हो त्यो चाहिँ बालबालिका र किशोर किशोरीहरूमा बल्ल बन्दै गरेको हुन्छ। उनीहरूमा त्यो म्याच्योर भइसकेको हुँदैन। त्यसले गर्दा उनीहरूमा चाहिँ इम्पल्स कन्ट्रोल हुँदैन। इम्पल्स कन्ट्रोल नभएपछि के हुन्छ भने, जस्तो कि तपाईँहरूले पनि फिल गर्नुभएको होला, वयस्क मान्छेले खास गरिकन तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो, ल एकदम रमाइलो लाग्छ, म आज फुर्सद भयो, म 2 घन्टा टिकटक हेर्छु भनेर तपाईँ बस्नुभयो, बस्न सुरु गर्नुभयो, 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, तर तपाईँको क्रेभिङ भित्र जस्ताको त्यस्तै छ। तपाईँले जे सुरुमा जे सोच्नु भएको थियो त्यस्तो आनन्द आएको छैन। 3 घन्टा पछाडि तपाईँ के महसुस गर्नुहुन्छ, ओहो म त 2 घन्टा पो बस्छु भनेको थिएँ त, हेत्तेरिका बर्बाद भयो, म उता एक्सर्साइज गर्न जानु, कहाँ काम गर्न जानु पर्यो भने तपाईँ उठेर हिँड्न सक्नुहुन्छ। त्यो इम्पल्स चाहिँ हेरिरहने इम्पल्स थियो, त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुभयो, तर बालबालिकाले त्यो कन्ट्रोल गर्न सक्दैनन्। त्यो भए पछाडि अनि उनीहरू रात रातभर सामाजिक सञ्जाल चलाउन थाल्छन्, गेम खेल्न थाल्छन् लगायत त्यो चाहिँ उनीहरूको त्यस खालको एबनर्मल बिहेभियरहरू विकास हुन थाल्छ। त्यसो हुँदाखेरि जुन यो पाथवेहरू बनेर त्यस क्यालिब्रेट गर्ने बेला त्यो चाहिँ एकदम धेरै संवेदनशील हुन्छ। अनि त्यसो हुनाले चाहिँ हामीले बालबालिकालाई यो चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हानिकारक छ भनेर चुरोटको बट्टामा लेखेको जस्तो लेभल चाहिन्छ भनेर अमेरिकाको सर्जन जेनरलले त्यस कारणले भनेका हुन्। अब यहाँनिर आए पछाडि म एउटा कुरा के भनौँ भने, खास गरी तपाईँहरू चिकित्सकहरू, त्यसमा पनि साइकोलोजिस्ट र साइकियाट्रिस्टहरूको कुरा सुन्नुभयो भने सामाजिक सञ्जाल प्रयोग, स्मार्टफोन प्रयोगका केही फाइदा पनि छन्, केही जोखिम पनि छन् र पछिल्लो समय संसारभरि बालबालिका र किशोर किशोरीहरूमा मेन्टल हेल्थ क्राइसिस छ। त्यसको चाहिँ सोसल मिडिया र स्मार्टफोन प्रयोगसित कोरिलेसन छ, एसोसिएसन छ, तर कजेसन चाहिँ अहिलेसम्म डेभलप भएको छैन है। अथवा आजभन्दा 8, 10, 15 वर्ष पहिला जतिखेरदेखि यो स्मार्टफोन र सामाजिक सञ्जालको प्रयोग व्यापक भयो, त्यही समयदेखि बच्चाहरूको चाहिँ मेन्टल हेल्थ चाहिँ बिग्रेको छ, एन्जाइटी र डिप्रेसन बढेको छ, तर त्यसको कारण चाहिँ ठ्याक्कै सामाजिक सञ्जाल हो भन्ने चाहिँ छैन भनेर उनीहरूले भन्छन्। त्यसबाहेक अघि मैले भनेको यो पोडकास्टमा एना लेम्कीले के भन्छन् भने, मैले अघि भनेको जस्तो जति धेरै स्टिमुलस भयो त्यति धेरै डोपामिन रिलिज हुन्छ, तर हरेकचोटि डोपामिन रिलिज भए पछाडि त्यसले के गर्छ भने हाम्रो दिमागले चाहिँ त्यसलाई के को रूपमा लेख्छ भने यसलाई चाहिँ डाउन रेगुलेट गर है, यो बढी भयो अब घटाऊ है, अब घटाऊ है भन्दा भन्दै जति धेरै स्टिमुलस हुन्छ त्यति धेरै डोपामिन रिलिज पनि हुन्छ, तर त्यसको डाउन रेगुलेसन पनि हुन्छ। त्यसले गर्दाखेरि यो नयाँ पुस्ताको बारेमा यो पोडकास्टमा एना लेम्की के भन्छन् भने हामी एकदमै क्रोनिक डोपामिन डेफिसियन्सीबाट गुज्रिरहेको छ हाम्रो यङ पुस्ता, त्यसले गर्दा उनीहरूमा एन्जाइटी र डिप्रेसनको एपिडेमिक जस्तो अथवा महामारी जस्तो आउनुको कारण चाहिँ त्यो हो भन्छन्। किनभने त्यो डोपामिनको नर्मल रेगुलेसन र जुन डिरेगुलेसन थियो त्यो चाहिँ अवरुद्ध भएर त्यो चाहिँ कस्तो भयो भने एडिक्टिभ जस्तो भइसक्यो त्यो बिहेभियर। जस्तो कि अमेरिकाको जुन डाटा 4.8 गर्दा दिनमा झन्डै 5 घन्टासम्म सामाजिक सञ्जाल चलाउनु भने त्यो त भयङ्कर एबनर्मल हो नि त, त्यो पनि औसत मात्रै भनेको आधा जतिले त त्योभन्दा बढी समयसम्म त्यो सामाजिक सञ्जाल चलाउँछन्।
हो, त्यो भए पछाडि के हुन्छ भने उनीहरूलाई चाहिँ त्यो कन्सटेन्टली त्यो स्टिमुलस, त्यो इन्फर्मेसन र उसको स्टिमुलसको चाहिँ बम्बार्डमेन्ट हुँदा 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 के हुन्छ भने क्रोनिक डोपामिन डेफिसियन्सी भइरहेको हुन्छ। त्यसले गर्दा एन्जाइटी ऊ छ भनेर उनले भन्छन्, के अरे एना लेम्कीले यो पोडकास्टमा भन्छन्। तर जेनरली अहिले भइरहेको मेन्टल हेल्थ क्राइसिसको पछाडि ठ्याक्कै सामाजिक सञ्जालको भूमिका हो कि होइन भन्ने कुरामा मतैक्यता छैन र त्यो कजेसन इस्टाब्लिस भएको छैन भनेर जेनरली साइकोलोजिस्ट साइकियाट्रिस्टहरूले भन्छन्। यो कुरा चाहिँ तपाईँहरूले खास गरी आफ्नो बालबालिकाहरूलाई पेडियाट्रिसियनसँग लैजानु भएको छ र बालरोग विशेषज्ञहरूसँग यस विषयमा कुराकानी भएको छ भने उनीहरूले पनि तपाईँहरूलाई भनेको हुनसक्छ। तर यस विषयमा चाहिँ के अरे डाक्टर विवेक मूर्ति, अमेरिकाको सर्जन जनरल, उनले चाहिँ यो आर्टिकल लेखे लगत्तै उनी the daily भन्ने पोडकास्टमा गएर यसको बारेमा लामो व्याख्या गरेका छन्। तपाईँहरू पोडकास्ट सुन्नुहुन्छ भने the daily भन्ने न्युयोर्क टाइम्सको पोडकास्टमा गएर त्यो कुरा सुन्न सक्नुहुन्छ। उनले चाहिँ त्यसको जवाफमा के भनेका छन् भने यो हामीले यति छलफल गरिसकेपछि दुईटा प्रश्न, एउटा चाहिँ मेन्टल हेल्थ डिक्लाइन भएकै हो भने पनि त्यो सोसियल मिडियाले गर्दा भएको हो कि होइन। दोस्रो महत्त्वपूर्ण कुरा भनेको नयाँ सूचना के अरे नयाँ प्रविधि आउँदाखेरि जहिले पनि इतिहासमा प्यानिक जस्तो हुने गरेको छ, अनि त्यसमा यो पनि त्यो प्यानिक मात्रै हो, यसमा सब्सटेन्स केही छैन भनेर जुन आलोचकहरूले भन्छन्, यो दुईटा प्रश्नको उनलाई जवाफ दिन्छन्। त्यो कुरा म अलिकति चर्चा गर्छु, त्यस पछाडि हामी आजको भिडियो टुङ्गाउँछौँ। सन्दर्भ सामग्रीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो कुरामा चाहिँ उनले के भन्छन् भने सामाजिक सञ्जालका केही फाइदाहरू पनि छन् बालबालिका किशोर किशोरीमा, खास गरी उनीहरूले एकदम नियन्त्रित रूपमा आफूलाई कन्ट्रोल गर्न सकेर सीमित रूपमा चलायो भने त्यसले दिने केही फाइदाहरू पनि छन्। तर एकदमै वेल डकुमेन्टेड, प्रुभन, राम्रोसँग चाहिँ पियर रिभ्युड रिसर्च चाहिँ भइसकेका र कतिसम्म भने फेसबुकको प्यारेन्ट कम्पनी मेटाले आफै गरेको अध्ययनमा समेत खास गरी इन्स्टाग्राम जस्तो च्यानलहरूले चाहिँ यो टिनेज गर्लहरूमा यो बडी इमेज प्रब्लमको चाहिँ एकदम ठुलो इपिडेमिक जस्तो ल्याएको। बडी इमेज प्रब्लम भनेको चाहिँ अब त्यो सञ्जालमा देखिने अब तथाकथित पर्फेक्ट जस्तो भनिएका, राम्रा भनिएका अरू अरूहरूसित चाहिँ तुलना गरेर म खत्तम, मेरो शरीर बर्बाद, मेरो शरीर नराम्रो, अनि त्यो भनेर सेल्फ इस्टिम लो हुने, डिप्रेसनमा जाने, एन्जाइटीमा जाने, त्यो भनेको एकदमै प्रुभन, त्यो भनेको चाहिँ धेरै वर्ष भइसक्यो त्यो प्रमाणित भएको। डाक्टर विवेक मूर्ति के भन्छन् भने एकतिर केही फाइदा छन्, एकतिर धेरै घाटाहरू छन्। यदि हामीले यसको चाहिँ त्यो कजेसन इस्टाब्लिस हुने गरी अथवा सबै कुराको एन्सर आउने गरी त्यसलाई पर्खेर अहिले केही नगर्ने हो भने चाहिँ त्यो कस्तो हुन्छ भने एउटा बिरामी आएको छ, उसको रगत लस भइरहेछ, त्यसले गर्दा प्रेसर घटिरहेछ, ज्यान जोखिममा छ, ज्यान चाहिँ अब 5-7 मिनट केही गर्यो भने ज्यान जाने सम्भावना छ, तर हामी रगत कहाँबाट गएको त्यो कारण पत्ता नलागिकन म उपचार गर्दिनँ भनेर बसेको जस्तो हुन्छ। यसको कारण पत्ता लगाउन खोजी त्यो ठ्याक्कै त्यसले गर्दा सामाजिक सञ्जालले गर्दा मेन्टल हेल्थ क्राइसिस आएको हो कि होइन थप अध्ययन गर्दै जाउँ, तर त्यसमा रेस्ट्रिक्सन लगाउने, वार्निङ लगाउने, त्यसलाई लिमिट गर्ने, यो सबै गर्न चाहिँ एकदम ढिलो भइसक्यो, रोक्न हुँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यो हार्म रोक्ने बेनिफिटको कुरा आफ्नो ठाउँमा छ, तर त्यसले गर्दा हुने क्षति रोक्नु चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ भनेर उनले भन्छन् पहिलो कुरा। दोस्रो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उनले के भन्छन् भने इतिहासमा उहिले जमानामा 15औं शताब्दीतिर प्रिन्ट आउँदाखेरि पनि अब प्रिन्ट आएपछि बेसरी किताब छापिने भयो, किताब पढेर मान्छे बौलाउने भए, अनि त्यस पछाडि बर्बाद हुने भयो, सभ्यता सिद्धिने भयो, जसले जे लेखे पनि भयो भनेर प्यानिक भएको थियो। रेडियो आउँदाखेरि त्यही भएको थियो, रेडियो एकैचोटि लाखौँ मान्छेले सुन्ने भयो, अब त मान्छेले प्रोपागान्डा लगाई लगाई बर्बाद हुने भयो भनेको थिए। टेलिभिजन आउँदाखेरि अब त सकिहाल्यो, सबै टेलिभिजन हेरेर बस्ने भए, सबै काम हुन छोड्ने भयो भनेको थिए। इन्टरनेट आउँदा त्यही भनेको थिए। त्यसो हुँदा अहिले पनि यस्तो हल्ला चल्यो तर हाम्रो समाजले एडप्ट गर्छ भन्ने चाहिँ एक किसिमको चलन छ। तर डाक्टर विवेक मूर्तिले के भन्छन् भने त्यस्तो होइन, तीनवटा कारणले चाहिँ यो एकदमै फरक छ, योभन्दा अगाडि आएका सबै प्रविधि र स्मार्टफोन र सामाजिक सञ्जालको फरक छ भनेर उनले भन्छन्। त्यो पहिलो फरक भनेको सामाजिक सञ्जालको पर्भेसिभनेस। तपाईँ हाम्रो खल्तीमा दिनभरि व्यक्ति जहाँ जान्छ उहीँ, रातभरि सुत्दाखेरि सँगै बेडमा 24 घन्टासँग सम्म सँगै सँगै हुने प्रविधि अहिलेसम्म लगभग कुनै पनि थिएन। भए पनि टेलिभिजनको कोही कोही एडिक्ट भएर 24 घन्टा घरमै बसेर टिभी हेर्न सक्थ्यो होला कसै कसैले, तर त्यो भनेको 1 लाखमा एकजनाले गर्न सक्थ्यो होला भने अहिले स्मार्टफोन चलाउने लगभग 90 देखि 100% मान्छेहरूसित के छ भने त्यो त्यसमध्ये बालबालिका किशोर किशोरीहरू छन्, उनीहरूसित 24 घन्टा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ बाँकी सारा काम छोडेर त्यसमा लाग्न सक्ने, रातभरि हेर्न सक्ने, गेम खेल्न सक्ने, सञ्जाल चलाएर बस्न सक्ने त्यो चाहिँ सम्भावना भयो। त्यो एक्सेसको र पर्भेसिभनेसको त्यो पहिलो कुरा फरक छ भनेर त्यो भन्छन्। दोस्रो महत्त्वपूर्ण कुरा भनेको टेलिभिजन होस्, पत्रिका होस्, रेडियो होस्, त्यो कुनै पनि माध्यम प्रयोग गरेर पर्भर्टहरूले, क्रिमिनलहरूले बालबच्चालाई ट्रोलिङ गर्ने, बुलिङ गर्ने, अनि त्यस पछाडि उनीहरूलाई एक किसिमको त्यो बन्धक जस्तो बनाउने, एब्युज गर्ने, सेक्सुअली एब्युज गर्ने, मेन्टली हेरास गर्ने, यो गर्न केही पनि सम्भव थिएन। यो चाहिँ सबै नितान्त यो प्रविधिसित आएको कुरा हो। त्यसबाट चाहिँ संसारभरि बालबालिकाको एकदमै ठुलो हिस्सा प्रताडित छ, बालबालिका किशोर किशोरीको। र तेस्रो एकदम महत्त्वपूर्ण कुरा चाहिँ उनी के भन्छन् भने इन्फर्मेसन ग्यादरिङ। योभन्दा अगाडि मान्छेले टेलिभिजन हेर्थे, टेलिभिजनमा विज्ञापन आउँथ्यो, तर त्यो विज्ञापन भनेको के हुन्थ्यो भने चाहिँ कसैले कुनै प्रोडक्ट बेच्नु छ भने यो हेर्ने मान्छेहरूले हेरुन् जेनरली, अनि त्यस पछाडि किनुन् भनेर त्यसरी आउँथ्यो। त्यो हेर्ने व्यक्तिको डाटा ग्यादर गरेर अनि उसले गर्ने चाहिँ त्यो सिस्टम थिएन। जबकि अहिले एउटा सिङ्गो अर्थतन्त्रको एकदमै ठुलो हिस्सा भनेको चाहिँ भर्खर जन्मेको बच्चादेखि वृद्ध अवस्थासम्मका सबै मान्छेहरूलाई कसलाई के मनपर्छ, कसले के गर्छ, कसको शरीर कस्तो छ, कसको चाहिँ मानसिक अवस्था कस्तो छ, त्यो सबैको सानोतिनो डिटेलको चाहिँ सूचना ग्यादर गरेर अनि त्यसको आधारमा विभिन्न प्रोडक्टहरू बेच्ने, अनि त्यस पछाडि प्रोडक्ट बेच्ने मात्रै होइन, त्यो सबैको आधारमा कसरी आफ्नो प्रोडक्ट चाहिँ त्यो खालको मान्छेलाई एडिक्टिभ बनाउने, उसलाई कसरी हुक गर्ने भनेर त्यस किसिमको जुन डाइनामिक्स चलेको छ त्यो चाहिँ एकदम धेरै नयाँ कुरा हो भनेर उनले भन्छन्। त्यसो हुनाले यो चाहिँ फरक छ। र अब हाम्रो टुङ्ग्याउने बेलामा चाहिँ म के भनौँ भने सामाजिक सञ्जाल के कसरी कति प्रयोग गर्ने भन्ने एक त तपाईँ हामी वयस्कहरूको लागि पनि एकदम धेरै पेचिलो कुरा हो। यो विषयमा मैले योभन्दा अगाडि एउटा आर्टिकल पनि लेखेको थिएँ सेतोपाटीमा, सामाजिक सञ्जाल छाड्ने कि चलाउने भन्ने शीर्षकमा केही वर्ष अगाडि, त्यो पनि खोजेर तपाईँहरू पढ्नु, त्यसमा मैले धेरै चर्चा गरेको छु यसमा। तर बालबालिकाको लागि चाहिँ, बालबालिका र किशोर किशोरीहरूको लागि यो एकदम धेरै संवेदनशील किन पनि छ भने, पहिलो कुरा सामाजिक सञ्जाल उनीहरूले जति धेरै प्रयोग गर्छन् त्यति धेरै त्यो सञ्जालभन्दा बाहिरको काम गर्दैनन् र उनीहरूको जुन त्यो सामाजिकीकरण त्यसको चाहिँ त्यो प्रक्रिया नै अवरुद्ध हुन्छ। उनीहरूको चाहिँ जुन स्वस्थ वृद्धि विकासको लागि विभिन्न त्यो भौतिक गतिविधिहरू जे जे चाहिने हो, खेलकुद लगायत उनीहरूको साथीभाइहरूसित हिँड्ने डुल्ने घुम्ने फिर्ने वास्तविक संसार हेर्ने, त्यो चाहिँ सबै अवरुद्ध भएको हुन्छ। त्यसबाहेक व्यक्तिगत रूपमा मैले हेरेर देखेको एउटा एकदमै ठुलो समस्या चाहिँ के छ भने जुन भ्यालु सिस्टम अथवा त्यो मूल्य प्रणाली बालबालिकाको जुन विकास हुने हो त्यो बेलामा अब अरू त थुप्रै किसिमका च्यालेन्ज छन्, तर त्यो मध्ये पनि यो के को लागि बाँच्ने, केलाई ठुलो मान्ने, केलाई सानो मान्ने, त्यो जुन खास गरी किशोर उमेरमा जाँदाखेरि एक किसिमको इन्सेक्युरिटी जस्तो हुन्छ क्या, त्यसलाई के भनौँ भने एक्जिस्टेन्सियल क्वेसन जस्तो, हामी किन बाँच्ने, कसरी बाँच्ने भन्ने त्यो प्रश्नको जवाब खोज्ने बेलामा अनि उनीहरू पहिलो कुरा यो सामाजिक सञ्जालमा सबै ऱ्यान्डम मान्छेले लेखेको सबै त्यो साधारण दैनिक जीवनमा साधारण किसिमको मान्छेले गर्ने साधारण गतिविधिमै उनीहरू रुमल्लिने भए। जुन त्यो बोर्डम अथवा त्यो बोर्डम भन्छ नि, मान्छे बोर भएको बेलामा आउन सक्ने जुन त्यो कल्पनाशीलता हो, मान्छेले सोचेर कल्पना गरेर जीवनको बारेमा जगतको बारेमा त्यो सोच्ने प्रक्रिया जुन आफ्नो जुन एकदम जटिल मानसिक प्रक्रिया हो त्यसमा त्यो अभ्यासै गर्न पाएनन्, उनीहरू डिस्ट्र्याक्ट भएको भाइ भएको भाइ हुने भए। त्यसबाहेक चाहिँ जुन त्यो भ्यालिडेसन खोज्ने कुरा हुन्छ नि, उनीहरूलाई चाहिँ के हुन्छ भने जीवनमा एकदम ठुलो कुरा के भने चाहिँ एउटा राम्रो ढङ्गको फोटो खिचेर हालेपछि सकिहाल्यो। त्यो फोटो खिचेर हाल्न बच्चालाई कति मिहिनेत लाग्यो, एउटा फोटो हाल्यो बच्चाले, त्यसपछि उसले 200 300 400 500 वटा कमेन्ट पाएन, मैले जीवनमा ठुलो उपलब्धि हासिल गरेँ भनेर त्यहाँनिर उसको त्यो क्यालिब्रेसनै कस्तो हुने भने त्यहाँनिर सेट हुने भयो। त्यसबाहेक मलाई चाहिँ अर्को महत्त्वपूर्ण कुरा के पनि लाग्छ भने जुन हाम्रो सामाजिक सञ्जाल आउनुभन्दा पहिलाको पुस्ता, हाम्रो पुस्ता भनेको 46 साल पछाडि हुर्केको पुस्ता भयो, अझ हाम्रोभन्दा अगाडि पञ्चायतकालमा हुर्केको त देशभित्रै यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने भनेर सपना देखेर खास गरी किशोरकालमा पुग्दाखेरि त्यो सपना देख्ने त्यस्तो किसिमको त्यो आदर्शवादको समय थियो। त्यस पछाडि 46 साल पछाडि हामी पनि अलिकति वाम पृष्ठभूमि भएको गाउँबाट आएको हुनाले चाहिँ हामी पनि यो पुरा संसारै बदल्ने, वर्गविहीन समाज बनाउने भन्ने किसिमको एकदमै फराकिलो सपना देखेर हामी हुर्क्यौँ। खास गरी हाम्रो किशोरकाल भनेको त एकदमै ठुला सपना देख्ने र त्यो अनुसार आफूलाई कसरी ढाल्न सकिएला भनेर चिन्तन गरेर त्यसरी हुर्केका थियौँ भने अहिले चाहिँ म के देख्छु भने सामाजिक सञ्जाल र जुन यो सूचना धेरै त छ, तर धेरै चाहिँ एकदम धेरै अनुपयोगी सूचना धेरै भएको कारणले चाहिँ उनीहरूको कतै सपना नै म चाहिँ एकदम धेरै पैसा कमाउने, एकदम ठुलो इन्फ्लुएन्सर हुने भन्ने किसिमको सबै व्यक्तिहरूले त्यस्तो खालको सपना देखेर हुर्कँदै गए भने जुन हाम्रो त्यो कलेक्टिभ एक्सनको कुरा अनि समाजको देशको तहमा सोच्ने कुरा त्यो नै अवरुद्ध भइरहेको हो कि भन्ने चाहिँ त्यो पनि मलाई डर लागिरहेको हुन्छ बेला बेलामा। हुन्छ, आजको भिडियोलाई चाहिँ हामी यति गऱ्यौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न म अनुरोध गर्छु। बाँकी चाहिँ हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्म यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।